गगने त्यो बाख्रालाई नि, त्यो बाख्रा चोर थारू, त्यो बाख्रा चोरलाई त्यसलाई त्यो खोइ प्रमाण लान सके, त्यसले प्रमाण लान सके भयो।
होइन, उहाँले त प्रमाणै देखाउनु भएको छ त संसदमा त यसरी कागज
प्रमाण दियोस् न त भएको त।
अहिले खोइ प्रमाण दियो न,
यो
यत्तिकै भनेको रहेछ त उसो भए।
प्रमाण दियो नि त्यो खातेले, त्यो चोर फटाले
पुरा आम नेपालीले 3 करोड नेपालीले भन्ने छ कि प्रमाण दिए, प्रमाण दिएदेखि त भइगयो नि, थुनिन्छु म, सजाय गर्छु, खाएको छ भने भनिरहेछ त, रविले भनिरहेछ, दियोस् न।
दे प्रमाण दे भन्दा प्रमाण किन दिँदैन? प्रमाण भनिरहेछ, किन प्रमाण दिँदैन? प्रमाण दियोस् न, प्रमाण दियोस्।
एउटा चाहिँ तपाईँको कान्तिपुर मिडियाले चिरकटो बनाएर 50औँपल्ट किर्ते खाता कतिसम्म जानेको कान्तिपुरको कैलाश सिरोहियाले यो खातालाई यो देशबाट निकाल्नुपर्छ।
कानुनमा लागे उसले बिहोर्छ होइन गरे
यो मधेसै हो, हेर्नुहोस्, यो देशबाट यसलाई पुरा आम नेपाली मिलेर यो कान्तिपुर घेर्न अहिले आजै गएर घेरे हुन्छ कान्तिपुर त।
यो उसलाई केपी ओलीलाई पनि निकाल्न पर्छ। केपी ओलीलाई कान्ति
तपाईँको यो कान्तिपुर भनेको हाम्रो देश चुर्लुम्म डुबाउन आएको
डुबाउन आएको रहेछ।
कहाँ कान्तिपुर त सत्य तथ्य समाचार मात्रै लेख्छु भन्छ त कान्तिपुर।
समाचार मात्रै लेखिन्छ कि तपाईँको के के गरिछ त्यो भित्र हेर्नुहोस्, उसले गरे व्यवहार हेर्नुहोस्।
भन्छ, लेख्छु भन्छ, के
अहिले यो रविलाई दुःख दिने षड्यन्त्र खर्च, यी नेताहरूलाई घुस खुवाउने त्यही कैलाश सिरोही हो।
त्यसो भए पुराना पार्टीहरूप्रति तपाईँको आशा भरोसा छैन अब?
छैन, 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 छैन।
छैन, हाम्रो त छैन, छैन।
पुरानो पार्टी भनेको त
हाम्रो पुरानो पार्टी भनेपछि छँदै छैन। मेरो
सुन्नु न, यो देशको सबैभन्दा उच्च स्तरीय ठग भ्रष्टाचारको चाङमा बसेको केपी ओली।
केपी ओली
के काङ्ग्रेसले बढी चला
कसरी कुन कुन काण्डमा हुनुहुन्छ तपाईँलाई, कुन कुन काण्डमा हुनुहुन्छ जस्तो लाग्छ केपी ओली?
कुन यो काण्ड व्हाइट बडी
ए
प्रमाण ल्याऊ भन्नुहुन्छ उहाँहरूले त, प्रमाण ल्याए जेल जान तयार छु भन्नुहुन्छ नि उहाँहरूले त, यतिकै हावातालमा भनेर हुँदैन भन्नुहुन्छ।
सिजर प्रमाण हेर्नुहोस्, सही तरिकाले प्रमाण खोज्ने हो भने आज प्रमाण जुट्छ उनीहरूको, उनीहरूले भ्रष्टाचार गरेकै छ। हामी जस्तो अनपढले त के सक्छौँ र? तपाईँहरू जस्तै बुद्धिजीवी पत्रकार यस्तै तपाईँहरूले नै खोज्ने हो, हामीले त सक्दैनौँ।
तपाईँहरूले खोजेर तपाईँहरूले गर्ने हो प्रमाण।
हेर्नुहोस्, प्रमाण चाहिँ छ, उनीहरूले खाएका हुन्, घुसिया हुन्, तस्करी हुन्, दुई नम्बरी हुन्।
खाएका हुन् उनीहरूले, उनीहरू घुसिया हुन्, तस्करी हुन्।
यो देश आज यो अवस्थामा पुर्याउनेमा यो दुईटा पार्टीको ठुलो खेल छ अनि प्लस माओवादी।
पुग्ने नै होइन, पुग्ने।
अब गगन थापा पनि भावी प्रधानमन्त्रीका रूपमा हेरिएका नेता हुन्, तपाईँ त काठमाडौँ 4बाटै
पहिला हेरेका हुन्, अब हेरिँदैनन्। पहिला हेरेका हुन्, अब हेरिँदैन।
यस्तो अब सुरुमा
अब त्यसलाई कसैले मान्दैन, मान्दैन।
गगन आउँदाखेरि सबैले हाई हाई गरे पनि हो, राम्रो ओभर र दुई दुईपल्ट तिन तिनपल्ट भोट दिए पनि हो मेरै हातले पनि होइन। मैले गगन राम्रो छ युवा नेता भने मेरो त घरैमा जान्थ्यो होइन। पोहोरको चुनावमा नि गएकै हो, यो गए चुनावमा पनि घरमै जाने, चाबेल क्षेत्र नम्बर 4 हो मेरो है। अब बुवा भन्दै हात जोड्दै जान्थ्यो, दिया पनि हो ल मर भनेर गए चुनावदेखिबाट यसलाई भोट दिनु हुँदैन। यो जस्तो थर्ड क्लास मान्छे युवा भइकन नि बाबु त्यति निज भएर, त्यति उच्च स्तरीयको मान्छेले त्यति निज भएर गिर्ला भन्ने जस्तो हामीलाई लागेको थिएन।
अब 84मा नि आउनुहुन्छ होला नि भोट माग्नलाई त।
अब आउला जे गर्ला,
चौरासीमा आउँदाखेरि अनि खान्छन्, लोप पो खान्छन्, लठले हानेर मार्ने हो साला खातेहरूलाई। के को यहाँ दिने तिनीहरूलाई?
अब 84मा आउला या भोट माग्न आउला,
चौरासीमा आउलान्, आउँछन् नि, चौरासीमा आउँछन्। रविलाई कति दुःख दिए यिनीहरूले, यिनीहरूलाई रिस उठ्छ मलाई। गगनेको रिस, गगनेलाई त भेट्न पाए एक झापड हान्नुहुन्थ्यो अगाडि देख्न पाए।
हामीले भोट दिया हो नि नानी, तिन तिनपल्ट भोट दिया, त्यो तिन तिनपल्ट भोट दिँदाखेरि आज हामीहरूको अवस्था, हाम्रा भविष्यका नाति नातिना छोराहरूको भविष्य नै तहस नहस।
त्यसलाई त्यत्रो भोट दिँदाखेरि त्यस्तो गर्दाखेरि त्यसलाई
यसले त बनाउला, यो त हाम्रो 4 नम्बर क्षेत्रको त युवा नेता हो।
कहाँ किर्तिपुरमा उहाँ मजाले काङ्ग्रेसलाई जितायो भने 3-4 लाख रुपियाँ कमाउन सकिन्छ
किर्तिपुरमा ए गरौँ, किर्तिपुरमा दुनियाँलाई उ गरेर त्यहाँ
अब काङ्ग्रेसलाई जितायो भने
यताउति भन्ने युवा नेतालाई
झुटो त्यसलाई
महिना 30,000 दिन्छु पनि
तपाईँ यसो भन्दै हुनुहुन्छ।
त्यो बाख्रा चोर, बाख्रा चोर, त्यो बाख्रा चोर
भन्यो नि, महिना 30,000 दिन्छु रे। अब सबैलाई मलाई प्रधानमन्त्री बना भनेर कुर्लिया पनि देखिन्छ कतै मिडियामा।
त्यसो भए रवि लामिछाने सहकारी ठगीमा संलग्न हुनुहुन्छ जस्तो लाग्दैन तपाईँ?
कुरिया देखिन्छ त बाख्रा चोर। लाग्दैन हामीलाई त, लाग्दै लाग्दैन।
जस्तो होइन, 1 2 3 1 रुपियाँ कसैको चुना दाम रवि लामिछानेको मुखमा परेको छैन।
छैन, छैन, छैन।
र रवि लामिछानेले आफ्नो सम्पत्ति गुमाएको छ। उसको जन्म भक्तपुर, हेर्नुहोस्, जन्म घरदेखि आजसम्मको कुरो इतिहास थाहा छ है। उस बच्चैदेखि सानैदेखि कसैको नराम्रो भन्ने कुरो उसले गर्न जानेन र आज नराम्रो गर्न जाने मान्छेलाई यति अपराध गरे, यी अपराधी यस्ता गद्दारहरूले कति गरे।
तपाईँ रविका छिमेकी हो?
हो।
छिमेकी भन्ने।